नमस्कार आदरणीय दर्शकहरू, सदा झैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्छौं। अध्यात्मसँग जोडिएका, अध्यात्मले भन्न खोजिरहेका विषय र सन्दर्भ सामग्री यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौं। धर्म, संस्कृति, संस्कार र परम्परा, रीतिरिवाज, सनातन हिन्दू धर्मका अनेकौं पक्षहरूका बारेमा पनि विवेचना गर्दै आइरहेका छौं। पक्कै पनि धर्मलाई लिएर राजनीति र राजनीतिमा धर्म, यी विषय एक अर्काका परिपूरक हुन् र कसरी जान्छ, धर्म कसरी अघि बढिरहेको छ वा धर्मभित्रका अनेकौं कुराहरू पनि यतिखेर समाजमा कसरी अघि बढिरहेको छ। धर्मले नै समाजलाई अग्रसरता ल्याउनु पर्ने हो। धर्मभित्रको नैतिकता, आचरण र सदाचार पक्कै पनि राजनीतिज्ञहरूको लागि मर्मज्ञ हुन सक्छ। धर्म गर्ने मान्छे नै राजनीतिमा आउनुपर्ने परिस्थिति किन निर्माण हुँदैछ? नैतिकताको राजनीति, सदाचारको राजनीति, समाजवादको राजनीति, साँच्चै विकासको राजनीति आज कहाँनिर चुक्दैछ? किन विकासका अग्रसरताका व्यक्तित्वहरू नै राजनीतिमा होमिनु परेको छ? यिनै सन्दर्भ सामग्री आज पस्कने हाम्रो प्रयास हुनेछ। पक्कै पनि काठमाडौँ महानगरपालिका वडा नम्बर 16 भन्ने बित्तिकै बालाजु क्षेत्र, जो बालाजु क्षेत्रका पूर्व वडाध्यक्ष नभनौँ बालवाडा वडाध्यक्ष रहँदै मुकुन्द रिजाल जो निर्वाचित हुनुहुन्थ्यो, उहाँको असामयिक निधन हुन पुग्यो। उहाँको निधन पछाडि त्यहाँ वडाध्यक्षको पद रिक्त छ। उहाँको सपनाहरू थिए बाटोहरूलाई फराकिलो बनाउने, सार्वजनिक जग्गाको संरक्षण गर्ने, ताररहित वडा बनाउने। त्यसैगरी उहाँले भूबहाल करमा पनि विशेष गरी करमा चाहिँ न्यून गराउने लगायतका अनेकौं पक्षहरू चाहिँ शिक्षा, स्वास्थ्य आदि इत्यादिका उहाँका अधुरा सपनाहरूलाई अब भने यो आउने उपनिर्वाचन हुन लागिरहेको छ। के उपनिर्वाचनमा हुने उम्मेद्वारहरू अनेकौं उम्मेद्वारहरू हुनुहुन्छ। यतिखेर काठमाडौँ महानगरपालिकाको बागडोर चाहिँ विशेष गरी भन्दा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले कमान गरिराख्नु भएको छ। निश्चय नै बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका प्रमुख मात्र नभएर सिङ्गो देशभरिका सबै पालिकाहरूको 702 पालिकाकै प्रमुखको रूपमा देखा पर्नु भएको छ बालेन शाह। र बालेन शाहको समर्थन समेत प्राप्त गरिरहनुभएका व्यक्तित्व, धार्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व र समाजलाई परिवर्तन गर्नुपर्छ भन्दै अग्रसर रहनुभएको काठमाडौँ महानगरपालिका 16 विशेष गरी वनस्थली क्षेत्रमा टोल सुधार समितिका माध्यमबाट त्यहाँ अतिक्रमित भागहरू जुन अतिक्रमण गरिएर बनेका बाटोहरू थियो अथवा जग्गालाई अतिक्रमण गरिएको थियो त्यसलाई त्यहाँबाट हटाउने क्रममा अग्रसर हुने व्यक्तित्व। हुन त उहाँमाथि आक्रमण पनि भयो दलीय स्वार्थका आधारमा, तर पनि आफ्नो निडर स्वभाव, आफूले गर्ने कर्तव्यनिष्ठ परायणमा व्यक्तित्व हुनुहुन्छ। यतिखेर हाम्रो स्टुडियोमा आइसक्नु भएको छ विश्व हिन्दू महासंघका केन्द्रीय सदस्य समेत रहिसक्नुभएका पशुपति कठायत व्यक्तित्वसँग आजको कुराकानीमा हामी समाज विकास अनि त्यसै गरी हामीले धर्म, संस्कृति र अनेकौं पक्षहरूको बारेमा विवेचना यहाँहरूका बीचमा पस्कनेछौँ। त उहाँलाई स्वागत गरौँ। स्वागत छ दाजु।
नमस्ते।
आराम हुनुहुन्छ दाजु?
एकदम आराम हजुर।
चुनाव लागिरहेछ दाजु?
चुनाव त अहिले लागेको छैन नै, तर के भने हामीले हजुरले भन्दै गर्दाखेरि अहिले सामाजिक पाटो, धार्मिक पाटो आदि इत्यादिलाई समाजमा हेर्ने दृष्टिकोण र समाजमा रहे आएर काम गर्दै गर्दाखेरि चुनावमै लक्षित हुन्छ। अब चुनाव चाहिँ अब हामी करिब करिब 2 गतेदेखि चाहिँ हामी होमिन्छौँ होला। 2 गते अब मनोनयन दर्ता भनेको छ आदि इत्यादि भनेको छ।
तर माहौल बनाउँदै हुनुहुन्छ।
एक्ज्याक्ट अहिले माहौल बन्दैछ, माहौल बन्दैछ। म पनि अब त्यहाँ सामाजिक क्षेत्रमा मैले एउटा पाटो चाहिँ अगालेकै छु। त्यहाँ करिब करिब अब हाम्रा 400-500 धुरी त्यहाँ घरधरीको चाहिँ म एउटा टोल सुधारको अध्यक्ष पनि छु हजुरको। त्यो अध्यक्ष हुँदै गर्दाखेरि हजुरले अहिले त्यहाँ पस्कि नै सक्नुभयो, सबै कुरा पस्किसक्नुभयो, जगजारै छ ती कुराहरू। र अब टिभी इन्टरनेट माध्यमबाट सबैबाट निक्लिराखेको छ, कुरा भइ गइ नै राखेको छ। हामीले त्यहाँ सामाजिक क्षेत्रमा गरेका कामहरू र अब त्यहाँ जनतालाई के कतिले हामीले सुलभ गर्न सकिन्छ र योभन्दा अगाडिका अध्यक्षहरूले कस्तो काम गर्नुभएको थियो त्यसको भिन्न पाटो लिएर हामीले काम गरिरहेछौँ। अनि धार्मिक पाटोहरूमा हामीले कतै पनि हामीले काहीँ कसैमा पनि अड्काएको छैनौँ। धार्मिक स्वतन्त्रता हुनुपर्छ, सबैको धर्म आफ्नो हुनुहुन्छ, आफ्नो धर्मले आफ्नो ठाउँ ओगटेको छ। त्यसै गरी बस्दाखेरि हामी सम्प्रदायभित्र काहीँ पनि हामीले त्यसमा छलकपट नगरिकन सामाजिक कार्यपट्टि हामी अगाडि बढेका छौँ हजुर।
जस्तो त्यो वडा भन्ने बित्तिकै गुरु नानकको मठ पनि पर्छ, अत्यन्त महत्त्वपूर्ण वडाको रूपमा रहन्छ, जहाँ पुरातन रूपमा भन्नुपर्दा चाहिँ बालाजुको त्यो उद्यानदेखि लिएर आएर सबै क्षेत्र पर्छ। त्यहाँ प्राचीन मन्दिरहरू छ। ती कुराले पनि त्यो 16 नम्बर वडा संस्कृति प्रेमी वडा, त्यो 16 नम्बर वडा धार्मिक वडा, त्यो 16 नम्बर वडा आध्यात्मिक वडा, हरेक पर्व विशेषमा पनि अग्रसर रहने वडा र मूलत अझै राजधानी छिर्ने एउटा नाकाको रूपमा पनि विकास भएको ठाउँ। बाटोको कुरा छ। हुन त स्वर्गीय मुकुन्द रिजालले पनि बाटोकै मुद्दा उठाउनु भएको थियो। उहाँले त्यहाँ ताररहित वडा जस्तो झझान जुन तारहरू छन् तिनलाई हटाउँछु र त्यसलाई भूभालमा पनि कम्तीमा पनि न्यून गराउँछु, समाजमा अग्रसर गर्छु, शिक्षा स्वास्थ्य आदि इत्यादि कुरा पनि ध्यान दिन्छु भनेर उहाँले सिङ्गल दोस्रो कार्यकालको लागि निर्वाचित हुनुभयो। र निर्वाचित भइरहँदा उहाँ एकजना र अरू सिङ्गो एमालेको अरू सदस्यहरू भए पनि सदस्यमा निर्वाचित भन्नुभएको तितो यथार्थ। जस्तो त्यही बीचमा आज त्यो वडाको बागडोर सम्हाल्छु, पक्कै वडालाई नयाँ रूप दिन्छु भनेर यहाँ आउनु भएको छ। के छ यहाँको योजना चाहिँ?
राम्रो कुरा गर्नुभयो हजुरले। धार्मिक क्षेत्रमा सबै धार्मिक स्थल भएको ठाउँ एउटा हजुरले 22 धारा पनि छुट्याइरहेको छ।
होइन, मैले भने बालाजु उद्यानभित्रका अनेकौं पक्षहरू छन्।
भनेपछि उद्यानभित्र चाहिँ औद्योगिक क्षेत्र पनि छन्, हजुरको नानक मठको पनि कुरा आयो, अनि सिसडोलको कुरा पनि छ, हजुरको सिसडोल पनि त्यहाँ जोडिएको छ, बञ्चरे डाँडो जोडिएको छ होइन हजुर। त्यसमा जोडिँदै गर्दाखेरि अब मेयर साहबलाई जति अप्ठ्यारो परेको थियो, अहिले बालेन शाहज्यूलाई जति अप्ठ्यारो परेको थियो, स्वर्गीय मुकुन्द रिजालजीले साथ सहयोग दिनुभयो। राम्रो साथ सहयोगको साथ उहाँले चाहिँ त्यो क्षेत्रलाई राम्रो बनाउने नै कोसिस गरिराख्नु भएको थियो। र त्यहाँ एउटा स्विमिङ पुल थियो हजुरको, जीर्ण अवस्थाको स्विमिङ पुल उहाँले नै तयार गरेर जानुभयो। र 16 नम्बरको वडा बस्न लायक थिएन हजुरको, 16 वडालाई पनि अहिले राम्रो चौमतीमा लगेर उहाँले नै 16 वडाको राम्रो कार्यालय भवन बनाउनु छ, अन्डरग्राउन्ड पार्किङ विथको चाहिँ वडा बनाउन सफल हुनुभयो। तर भन्दै गर्दाखेरि उहाँ पार्टीमा कुनै पनि पार्टिजमा लागेर, काङ्ग्रेस पार्टिजमा लागेर चाहिँ काम गर्नुभएको मान्छे थियो। त्यो पार्टीमा लागेर काम गर्दै गएर नै हाम्रो पनि साथ सहयोग थियो, किनभने उहाँको विकासप्रति चाहिँ एकदम राम्रो छ। अहिले मुकुन्द रिजाल स्वर्गवास हुँदै गर्दा उहाँलाई म चाहिँ हार्दिक श्रद्धाञ्जली प्लस स्वर्गवासको कामना गर्न चाहन्छु। तर उहाँले गरेको कामलाई नै हामीले निरन्तरता दिन्छौँ कि र उहाँको स्पिडले अब बालेन शाहज्यूले उहाँ 1 देखि 32 वटासँगै हेर्दै गर्दाखेरि त्यो चाहिँ विशेष हेर्ने चाहिँ उहाँको पनि योगदान थियो, मुकुन्द रिजालको पनि योगदान थियो। तर अब त्यसैको कामलाई चाहिँ हामीले स्पिड दिएर उहाँभन्दा पनि अझ गर्न सकिन्छ कि भन्ने ध्येय राखेर म अगाडि बढिरहेको छु। र अहिले अब मनोनयन दर्ता नगर्नुन्जेलसम्म त म भन्न सक्दैन, तर मनोनयन दर्ता गर्ने चाहिँ मेरो उनी छ। तर अब त्यहाँनिर आएर स्वतन्त्र उम्मेदवार भनेर अब जोडिएलान्, बालेन शाहसँग जोडिएलान् आदि इत्यादि जोडिएलान्, तर किनभने हर्क साम्पाङ जोडिएलान्, अब धनगढीको मेयर जोडिएलान् होइन हजुर। ती जोडिँदै गर्दाखेरि अब को जोडिएको छ को हिँडेको छ भने जगजाहेरै छ, सबै जगजाहेर छ, हजुरहरूलाई जगजाहेर छ। र अहिले हजुरले नानाको मठको कुरा गरिबक्सेको छ नि, हजुरको नानाको मठको कुरा गर्ने मान्छेहरू अब अहिले दुःखका साथ भन्नुपर्छ, एमालेका कार्यकर्ताहरूले हिजो त्यो भुछियालाई रोक्न लागेको जग्गालाई भुछियाको लागि दिएको चाहिँ त्यहाँ गरेको निकासा भएको बजेटलाई उहाँहरूले बाटोलाई घटाएर त्यहाँ तरकारी बजार राख्न पनि उनीहरू सफल हुन खोजेका थिए। तर ती चिजहरूमा पनि हामीले, म त्यहाँ फ्रन्टमा नबसे पनि ब्याक फोर्स, मेरो पनि ब्याक फोर्स थियो र त्यहाँ मेरा साथीहरू पनि ब्याक फोर्समा बसेका साथीहरूले गरेर त्यो भुछियालाई भुछिया नै रोकेर गर्नुपर्छ र त्यो नानाको मठको जग्गा चाहिँ नानाको मठकै जग्गा हुनुपर्छ भन्ने बनाएर हामीले गऱ्यौँ। अहिले त्यसलाई बाटो ठुलो बनाए जस्तो गरेर उनीहरूले चाहिँ त्यो एक पाटो चाहिँ उनीहरूले लगिसकेको अवस्था थियो, जग्गा लगिसकेको अवस्था थियो, तरकारी बजार राखिसकेको अवस्था थियो। तर भन्नु नै पर्दाखेरि त्यो जुन कार्यकर्ता जहाँ जहाँका कार्यकर्ता थिए त्यहाँ गएर हजुरले बुझे पनि हुन्छ र इन्टरभ्यू लिए पनि हुन्छ। त्यो गर्दाखेरि हाम्रो साथीहरूले अब भनौँ न राष्ट्रवादी साथीहरूले त्यो राष्ट्रको सम्पत्ति र त्यो कसैमा पनि त्यो गर्नु हुँदैन। तर हुन त तरकारी बजार पनि राष्ट्रभित्रै पर्छ, नपर्ने चाहिँ होइन। तर के भने त्यो सम्पत्ति चाहिँ तरकारी बजारभित्र चाहिँ लगेर त्यसलाई चाहिँ अर्को तरिकाले अपचलन तरिकाले लगेर त्यो जग्गाले गर्नु हुँदैन। त्यो चाहिँ सम्पत्ति त्यसैको सम्पत्ति हुनुपर्छ। बाटो छ भने बाटो नै छ, बाटोको भित्र त्यो सम्पत्ति हुनुपर्छ, भुछाएको भुछाएकै काम गर्नुपर्छ भनेर हामीले लागेका थियौँ। तर ती चिजहरू पनि अहिले म यदि मैले त्यो बागडोर समात्न पाएँ र गर्न पाएँ भने ती चिजको पनि राम्रो जीर्णको द्वार गर्नेछु, जीर्णोद्धार गर्नेछु र आदि। अब समाजमा बसे सामाजिक चाहिँ काम गर्नुपर्छ।
जस्तो यहाँहरूको वडा विशेष गरी 16 नम्बर वडा सिसी क्यामेराको अत्यन्त निगरानी हुनुपर्छ भन्ने वडामा पर्छ हैन?
हजुर
जस्तो यहाँहरूको अग्रसरता यहाँ पदमा नहुँदा पनि गर्नुभएको थियो। धर्म संस्कृतिमा पशुपति कठायत भन्ने बित्तिकै धेरै व्यक्तिहरूले आज जसले टेलिभिजनको माध्यमबाट प्रत्यक्ष प्रसारणमा जोडिएर हेरिराख्नु भएको छ दर्शकवृन्दहरूले, हाम्रो अनुरोध छ, यतिखेर स्वतन्त्रमय देश बनिरहेको छ। यतिखेर चाहे धरानका मेयर हर्क साम्पाङ हुन्, चाहे धनगढीका मेयर गोपी हमाल हुन्, चाहे काठमाडौँका मेयर बालेन्द्र शाह हुन्, होइन? त्यही बीचमा जोडिएर यतिखेर पशुपति कठायत पनि आउनुभएको छ। हुन त तपाईँको 16 नम्बर वडाको राजनीतिक नतिजा हेर्ने हो भने पाँचौं रूपमा स्वतन्त्र उम्मेदवारले मत ल्याएको पनि देखिन्छ पहिले पनि।
हजुर हजुर, आकलनमा हजुर सर्वेमा पर्छ।
यसो हेर्दा पहिलो पहिलो, दोस्रो, तेर्सो, चौथो हुँदै आउँदा पाँचौं नम्बरमा लगभग 600 भन्दा बढी मत चाहिँ स्वतन्त्रले प्राप्त गरेको तथ्याङ्कले देखाउँछ। भनेपछि अब पशुपति कठायतले झन्डै 4000 मत ल्याएर, 4000 बढी मत ल्याएर निर्वाचित हुनुभएका मुकुन्द रिजाललाई अब उहाँको बागडोर सम्हाल्छु, मैले उहाँले छोडेर गएका सपनाहरू पुरा गर्छु, 16 नम्बर वासीहरूलाई सुशासन दिन्छु, 16 नम्बर वासीहरूलाई मुकुन्द रिजालले चुनावी घोषणापत्रमा के लेख्नुभयो तर पुग्ने कुरा चाहिँ म पुरा गर्छु भनेर जुन बाचाका साथ आउँदै हुनुहुन्छ, धर्म जोड्नु भएको छ, संस्कृति जोड्नु भएको छ, राष्ट्रियता जोड्नु भएको छ, विकास जोड्नु भएको छ अनि मुकुन्द रिजालको सपना जोड्नु भएको छ। हुन त यहाँले अब 2 गते त्यो औपचारिक रूपमा मङ्सिर 2 गते मनोनयन दर्ता गर्नुहोला, तर त्योभन्दा अगाडि माहौल कसिएर यसो हेर्दा बालेन्द्र शाहको भेटघाट पनि यहाँको देखिन्छ। सोसियल मिडियामा यसो च्याएर हेर्दा बालेनजीलाई भेट्नुभएको देखिन्छ। यही बिचमा तपाईँले धरानका मेयर हर्क साम्पाङसँग यसो भलाकुसारी भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिडियोहरू बाहिरिएका छन्। के छ उहाँहरूको साथ तपाईँलाई छ?
सही कुरा भन्ने हो भनेदेखि अब हामीले उहाँहरूको साथ सहयोग भन्ने कुरा अब हजुरले अहिले यसो चियाएर हेर्ने भन्ने कुरा गर्नुभयो, त्यो कुरा अब चियारै हेर्दाखेरि जनताले पनि चियारै हेरिसकेका छन्, हजुरको चियारै हेरिसकेका छन् र सोसियल मिडियातिर पनि अब प्रशस्त सरपष्ट भइसकेका छन्। अब ती सँगालेर हेर्दाखेरि आफ्नो पाटोले हेर्ने कुराहरू हजुरको। तर अब विशेष गरी अब उहाँले गरेका काम कर्तव्य र उहाँको भिजनहरूलाई मैले पनि त्यही नै लाग्ने र स्वर्गीय मुकुन्द रिजालले के कस्तो काम गरे, अब विकृतिका भने संस्कृतिका कुराहरूमा हजुरले जोडेर कुरा गर्दै गर्दाखेरि अब हामीले पनि त्यही गर्ने पाटो हो। अझ त्योभन्दा पनि कस्तो भने हामी धर्म संस्कृति र उसमा चाहिँ हामी एकदम समाजमा चाहिँ त्यो लागू गर्नु नै पर्छ र गर्ने नै भन्ने हाम्रो उद्देश्य छ। र हजुरले विश्व हिन्दू महासङ्घ जोड्दै गर्दा म विश्व हिन्दू महासङ्घको पनि आजीवन केन्द्रीय सदस्य नै हुँ। हजुरलाई एकदम जगजाहेरै छ त्यो कुरा, यो टिभी मार्फत पनि भन्छु। तर यो धर्म संस्कृतिलाई हामीले अगाडि गर्दा जसको धर्म संस्कृति जुन तरिकाको छ त्यो पाटोलाई एउटा समुदायमा भित्र ल्याएर राखेर अब त्यसलाई चाहिँ कसरी वितृष्णा भन्दा पनि अब मान्छेहरूमा चाहिँ त्यो धर्म संस्कृति आफ्नो तरिकाले चल्नुपर्छ, आफ्नो तरिकाले हिँड्नुपर्छ, आफ्नो धर्म संस्कृति आफ्नै तरिकाले बनाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो समाजभित्र छ र हामीले त्यसमा त्यो विचलित कहिले पनि हुँदैनौँ र कसैसँग पनि त्यो विचलित हुने कारण धर्म संस्कृतिलाई जोडेर झैझगडाको पाटो कहिले पनि आउँदैन। समाजमा गर्ने विकासका काम र समाजलाई चाहिनुपर्ने निड्सका कुराहरूमा हामी कहिले पनि झुक्दैनौँ, कहिले पनि चुक्दैनौँ। र अब अर्को पाटो चाहिँ के भने पार्टीका कुरा गर्दै आउँदाखेरि आज पार्टीका गतिविधिहरू हजुरले देखिसकेकै छ, सबै हजुरहरूलाई जगजाहेरै छ। अब टेलिभिजन मार्फत दुःखका साथ भन्नुपर्छ, पार्टीका भर्ती केन्द्रहरू हाम्रोमा हुँदैन, हामीले गर्दैनौँ। र अब ती भर्ती केन्द्रका ठाउँमा गर्दाखेरि हामी सम्पदाका कुराहरू गर्दाखेरि सम्पदाहरू सबैको सम्पदा एउटै हो हजुरको। हाम्रो नेपाली समाजमा सम्पदाका कुरा आउँछन्, सम्पदा हामीले जोगाउन हामी हररत्न प्रयास गरिरहेका छौँ, सम्पदाका लागि हामी विशेष जोड गर्छौँ। यहाँ मात्रै होइन, मेरो 16 वडाभित्र मात्रै होइन हजुरको सम्पदा जोगाउने कुराहरू जहाँसुकै छन्, हिटीका कुराहरू आदि इत्यादि कुराहरू आउँछन्। यी कुराहरूमा हामी जहाँ गएर पनि हामी गएर बोल्न सक्छौँ, किनभने यो धर्म संस्कृतिसँग जोडिएको हुन्छ। तपाईँका धाराका कुरा भए, अब हिटीका कुरा, सार्वजनिक जग्गाका कुरा भए हजुरले भनिसक्नुभयो। त्यहाँ हिजो पार्टीका कुराले गर्दाखेरि मुकुन्दजी बोल्न नसकेको अवस्था थियो, बाटो खोल्न नसकेको अवस्था थियो। त्यहाँनिर मैले 4 रोपनी 6 आना एक ठाउँमा निकालेको छु, त्यो मेरै पहलबाट निक्लेको छ। एक ठाउँमा 3 रोपनी 12 आना जग्गा मेरै पहलमा निकालेको छु। काठमाडौँ क्षेत्रमा काठमाडौँभरि 1 देखि 32 वटामा सार्वजनिक जग्गा, यति ठुलो सार्वजनिक जग्गा निकाल्ने भनेको म मात्रै होला जस्तो लाग्छ। आज मैले 4 रोपनी र 3 रोपनी भनौँ चाहिँ 4 रोपनी 8-9 रोपनी जग्गा निकालेको ठाउँ चाहिँ छैन। त्यो चाहिँ झनै झनै सिमिलर जोडिएको ठाउँ छ। त्यहाँ बनायो भनेदेखि हामीले बालको मैत्री ठाउँ बनाउन सकिन्छ, त्यहाँ गार्डनरी बनाउन सकिन्छ, हजुरको ओपन जिम बनाउन सकिन्छ। अहिले मेयर बालेन शाहले गरेका काम कर्तव्यमा त्यसैमा जोडिएर आउँछ, ती कुरा जोडिएर आउँछ। हामीले कसरी कुरा गरेका छैनौँ होला, महानगरपालिकामा कसरी गएर गरेका छैनौँ होला, चिठीपत्र पशुपति कठायत लेखेको अध्यक्ष पशुपति कठायत टोल सुधार अध्यक्ष भनेर चिठी लेखेका कसरी पुगेका छैनन् होला, बाटोघाटोका कुराहरू अब बिस्तारै हुन्छ। जहाँ के हुन्छ कि म त खाल्टो रहित ठाउँ बनाउँछु, तार रहित ठाउँ बनाउँछु, पानीको सुलभ तरिकाले बनाउँछु। बिजुलीको पोल बाटाका बिचमा 20औं 30औं वर्ष बसेका थिए, हाई टेन्सन लाइनहरू तिनीहरू हटाउँदैछु। 66,000 केबी अहिले हजुरले गएर यसरी हातले तान्न जानुहोस्, हातले छुन्छ, मान्छे दुईजना मरिसकेको छ। कुलमान घिसिङकामा गएर त्यो 66,000 केबीमा चाहिँ सिङ्गल मोनोपोल राख्नुपर्छ, त्यसको अवधारणा ल्याउनुपर्छ भनेर जम्मा नेपालमा दुई ठाउँमा सिङ्गल मोनोपोल राखेको छ, एउटा कारखाना चोक स्वयम्भू कारखाना चोकमा, एउटा ठुलो भर्याङमा।
त्यो चाहिँ हामी कहाँ पनि राख्नुपर्छ, किनभने त्यहाँ चाहिँ मान्छे जनतालाई चाहिँ सुविधा पुर्याइदिएर तपाईँले मोनोपोल राख्न सफल हुनुभयो। हाम्रो टोलमा चाहिँ यसरी हातले समात्दा गाडीको हेभी गाडी पास गर्न सक्दैन त्यहाँनिर, जबकि हेभी गाडी जाने बित्तिकै त्यो 66,000 केबीले छुन्छ। छुने अवस्थामा त्यसमा चिठी पत्र लेखेर अन्तिम अवस्था त्यहाँ चाहिँ टेन्डरको प्रक्रियामा 65-70 लाख रुपियाँ लाग्ने रहेछ। टेन्डरको प्रक्रियामा चाहिँ त्यहाँ गएर त्यो गर्ने काम गरिरहेछ। र मैले त भनिहालेँ, समाजमा बस्दाखेरि मेरो अहिले एकदम फुर्सद टाइम, एकदम टोटल्ली फुर्सद टाइम, मैले गर्नु म जहाँ हिँड्नु देश विदेश गएर सबै चिज गरेर मेरो फुर्सद टाइममा चाहिँ अहिले जनतालाई सुविधा दिन्छु भनेर बिहान एकचोटि खाना खान जान्छु, एक टाइम खाना खान्छु, अरू सबैभरि दिनभरि म टोलमा हिँडेर हिँड्छु। त्यस्तो अनि गर्छु। गरेर गर्दाखेरि हामीले काम गर्दाखेरि मैले फेरि अझै अझै चाहिँ के सोचेको छु भने टोल सुधारको अध्यक्ष मात्रै होइन, ओडाको अध्यक्ष भएर चाहिँ अझ राम्रोसँगले जनतालाई सुविधा दिन सक्छु कि भन्ने ध्येयले म त्यहाँ लाग्न लागेको छु।
विशेष गरी ओडा होइन, ओडामा पनि काठमाडौँ महानगरपालिका जुन सम्पदै सम्पदाले भरिएको छ, धर्म छ, संस्कृति सम्पदा छ। आज काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन्द्र शाह आएपछि निश्चय नै फल्चै फल्चा देखिएको छ। पुरानो सोचले बाटोमा यसो बस्ने बुढापाकाहरू भलाकुसारी गर्ने फल्चाहरू अहिले सहरभरि यतातत्र देखिन्छ। महानगरपालिकाभित्र फल्चाको पनि त्यसको सम्पूर्ण श्रेय पनि बालेनजीलाई दिइजान्छ। आज काठमाडौँ महानगरपालिका सुन्दर भइरहेको छ होइन। तपाईँको वडा 16 नम्बर वडा साइकल लेन बनाउँछु भनेर मुकुन्द रिजालले सपना देख्नुभएको थियो होइन। हुन त त्यहाँ ठुला ठुला गाडीहरू, देशकै सबभन्दा ठुलो बस पार्क तपाईँकै वडाको नजिक पर्छ।
हजुर।
त्यो बस पार्क जहाँ दिनौँ हजारौँ बसहरू आउँछन् र ती बसहरूको विश्राम स्थल पनि हो र त्यो ठाउँमा उहाँले साइकल लेनको सपना देख्नुभएको थियो। सायद सम्भवतः अब त्यो पशुपति कठायतको कार्यकालमा पुरा होला। हामी कामना गर्छौँ पशुपति कठायतले त्यो निर्वाचन माहौल बनोस्, हाम्रो कामना हो। र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति जो काठमाडौँ महानगरपालिका वडा नम्बर 16 र त्यसका वरपरका अन्य वडाहरूमा पनि यहाँको आफ्नै समितिहरू पनि सक्रिय छन्। तपाईँ त्यसको सल्लाहकार पनि हुनुहुन्छ, केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ। भनेपछि यो उम्मेदवारी साझा उम्मेदवारी तपाईँले अघि नै भन्नु सक्नुभयो, जसरी अनेकतामा एकता हामी बिचको विशेषता होइन, सबै धर्महरू मिलेर वडा बनाउने हो। वडामा यो धर्म ऊ धर्म अथवा बेधर्मीले गरेका कार्यहरू चाहिँ गलत हो भन्ने मनसा हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि रहन्न भन्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। आज ओमकार दर्शनको यो कार्यक्रममा भनिदिनुहोस्, तपाईँले देखेको सपना र अघि नै यहाँले आफैले निवेदन गर्नुभएको छ, जसरी 22 धारा, 22 धाराको प्राचीनता आफैमा एउटा महत्त्वपूर्ण छ, जहाँभित्र बालाजु उद्यानभित्र एउटा मन्दिर छ जसको मन्दिरको प्राचीनता छ, त्यहीभित्र अर्को एउटा मठ छ, त्यो मठको आफ्नै प्राचीन इतिहास छ। र बालाजुमा यतिखेर काठमाडौँभित्र धेरै ठाउँमा प्राकृतिक रूपमा घुमफिर गर्न अप्ठ्यारो छ। हुन त साना साना उद्यानहरू अनेकौँ बन्दैछन्, तर प्राकृतिक रूपमै बनेको उद्यान चाहिँ बालाजु औद्योगिक क्षेत्र मात्र काठमाडौँ महानगरपालिकाको एउटा उद्यान हो। त्यो तपाईँकै वडाभित्र पर्छ। र तपाईँले यतिखेर बागडोरको कुरा गरिरहँदा नेपालकी नमुना विद्यालय पनि, वनस्थली विद्यालय पनि तपाईँकै वडाभित्र पर्छ। र त्यो वडा पनि भएको शिक्षामा पनि तपाईँहरू अग्रसर हुनुहुन्छ। तपाईँहरू बाटोको कुरामा त मैले अघि पनि निवेदन गरेँ यहाँहरूसँग, विशेष गरी त्यो चिजलाई तपाईँले सोचेको चाहिँ जसरी मुकुन्द रिजालको, स्वर्गीय मुकुन्द रिजालले जुन पथ अँगाल्नु भएको थियो त्यो अँगालले तपाईँले बाटो देखाउँदै हुनुहुन्छ। माला पनि लगाउनु भयो क्यारे अहिले, सायद एकाध दिन अगाडि मैले देख्दै थिएँ। के छ अब मुकुन्द रिजालको परिवारको साथ तपाईँलाई छ या के छ?
उहाँहरूको साथ सहयोग बारेमा त मैले राम्ररी बुझेको छैन। जसरी अहिले हजुरले बागडोर सम्हाल्ने अनि फल्चाको कुरा गरिबस्यो, साइक्लिङको कुरा गरिबस्यो, गङ्गौदेखि ढुङ्गेधारासम्म हाम्रो 16 वडाको चाहिँ सिमाना पर्छ। हजुरको ढुङ्गेधारा उता स्वयम्भूको ढुङ्गेधारामा हाम्रो सिमाना अन्त्य र यता गङ्गबु, त्यसको भित्रमा उहाँले देखेका सपना, ती साइक्लिङ त उहाँले देखेका सपना होइन, त्यो समाजमा चाहिने सपना हो। किन भनिन्छ भनेदेखि म विदेश हङकङतिर पनि 12-14 वर्ष बिताएर आएको मान्छे, हङकङ मकाउ सिङ्गापुर बसेर आएको मान्छे र त्यहाँको वस्तुस्थिति मैले राम्ररी बुझेको छु। र त्यही भिजन भन्ने हो भने अब हाम्रो मेयरज्यूको भिजन पनि त्यस्तै त्यस्तै भिजन छ। मुकुन्द रिजालज्यूको मात्रै होइन र उहाँको परिवारले मात्रै सघाउने होइन। मलाई त त्यहाँ 16वटा बासीले सघाउनुहुन्छ, हजुरको सबैले सघाउनुहुन्छ, सघाउनुहुन्न भन्ने भावनै छैन त्यहाँनिर।
साझा मान्छे,
साझा मान्छे, एक्ज्याक्ट साझा मान्छे सबैले सघाउनुहुन्छ। 22 धाराको कुरा गरिसकेपछि नि त्यो त उद्यान क्षेत्र र त्यो 22 धाराको कुरा गर्ने भने त त्यहाँ त पर्यटकीय स्थल हो त्यो त।
हो।
त्यहाँ त वैशाखी पूर्णिमामा मेला लाग्छ हजुरको, जामा चोक मेला लाग्छ, त्यहाँ मेला लाग्छ। त्यो उद्यानले त कति इन्कम गराउँछ र अनि त्यो गर्मीको समयमा त्यो स्विमिङ पुल त्यसैभित्र छ, त्यहाँनिर अहिले गार्डनरी त्यही तरिकाको छ। त्यहाँ मान्छे 100, 150, 200 मान्छे त अहिले पनि तपाईँको अहिले बिहान मर्निङ वाक इभिनिङ वाकमा गइरहेको हुन्छ। त्यसलाई त हामीले राम्रो बनाउनु नै छ, त्यो बनाउनु छ। त्यहाँ खाल्टो रहितका ठाउँ, पिच बाटोहरू भए, तार रहितका ठाउँहरू त्यो बनाउने त हाम्रो भिजनै हो, हाम्रो सबैको भिजन हो, मुकुन्दरेको मात्रै होइन, हाम्रो बालेन मेयर बालेनज्यूको नै भिजन हो त्यो त। त्यो भिजनमै हामी लागू गरेर त्यसैमा। अनि अर्को कुरा एउटा के जोडिँदैछ भनेको मेरो पछाडि पार्टी छैन कि हजुर, स्वतन्त्र, एक्ज्याक्ट स्वतन्त्रले बालेन शाहज्यूले भन्नुहुन्छ नि, म कसैको पार्टीको मान्छे होइन, म स्वतन्त्र, मेरो गर्ने भिजन छ, म आफै गर्छु।
स्वतन्त्र हुनुहुन्छ, होइन। संसारमा स्थानीय सरकार भनेको दलको झन्डा बोक्ने होइन।
होइन हजुर, होइन
अब मतदाताहरूले पनि के बुझिदिनु पर्यो भने स्थानीय सरकार भनेको हामीले हाम्रो सबैभन्दा नजिकको आफ्नो प्रतिनिधि बनाउने हो क्या।
हजुर, हजुर,
अब अहिले यतिखेर त राजनीति गर्ने मान्छेहरू शासक बन्न थाले, तर राजनीति गर्ने मान्छे जनताको नोकर हो क्या।
ह ह ह
जनताले अराएको पराएको जनताको काम गर्ने मान्छे, त्यो मान्छे बन्नको लागि पशुपति कठायत पार्टी छोडेर आउनु भएको छ।
ह ह
राप्रपाको बागमती प्रदेशको कोषाध्यक्ष भइसकेको मान्छे उहाँले भोलि समानुपातिक हुँदा सभासद हुनुहुन्थ्यो होला।
हजुर,
त्यो चिज छोड्दै यार, मलाई चाहिँ बरु मेरै वडा चाहिन्छ, किनकि 16 वडाका जनताले मेरो मलामी हो, त्यही होला नि कि कसो।
ह हो हो, एक्ज्याक्ट। अहिले हजुरले भन्दै गर्दाखेरि म पार्टीमा कुनै पार्टीमा पनि लागेको थिइनँ, एउटा राप्रपामा त्यो चाहिँ के थियो भनेदेखि त्यो हाम्रो धर्म संस्कृति र संस्कार र अनि अब हामीलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको अवधारणा अनुसार हामी त्यहाँ पुगेका थियौँ, त्यहाँ बसेका थियौँ, गरेका थियौँ। म एक दुईचोटि त केन्द्रीय सदस्य नै भएँ हजुरको। अहिले हुँदै गर्दाखेरि बागमती प्रदेशको कोषाध्यक्ष नै थिएँ। तर आधा कार्यकालमै मैले किन त्यहाँ त्याग्न पुगेँ, किनभने त हजुरले भने जस्तै मलाई लोभ मोह थियो र आदि इत्यादि थियो भने त म त त्यहाँ चाहिँ अरू पदहरू पाउँथेँ, अरू पद पनि खोज्न सक्थेँ, गर्थेँ।
अरू पदहरू खोज्नुहुन्थ्यो होला
अनि हजुरको अब समानुपातिकमा पनि म पर्थेँ, परेको पनि योभन्दा अगाडि समानुपातिकमा पनि पढेको, मैले जिल्लाबाट मैले फ्याँकिदिएको, म त्यसरी समानुपातिक मागेर खान्न, म त्यो बैसाखी टेकेर हिँड्ने अवस्था छैन भनेर मैले समानुपातिक पद मैले छाडिदिएको।
अथवा प्रत्यक्ष पनि हुनुहुन्थ्यो होला।
मलाई चाहिँदैन यो समानुपातिक, कसलाई चाहिन्छ त्यसलाई लिनु मैले भनेर जिल्लामै मैले छाडेर मेरो जिल्लामै नाम कटाइदिएको, त्यो जगजारी छ। तर बाँकी रहेको के कुरा भने त्यसरी बस्दाखेरि मेरो पार्टी पठाइदिएपछि पार्टीको पछाडिको मैले काम गर्नुपर्ने भने म अगाडि भएर सिङ्गो अगाडि म राष्ट्रमा राष्ट्र र जनताको र समाजको काम गर्छु भनेर म अगाडि बढ्न कहिले पनि पाइनँ।
16 नम्बरको साझा मान्छे बन्न खोज्दै हुनुहुन्छ।
अहिले बाँकी रहेर मैले के, मलाई चाहिँ मेरो भिजनमा के पस्दै आएको थियो भने 16 वडामा पसेर टोलको काम गर्छु, टोलको विकास गर्छु भन्दै टोलको विकास मेरो करिब करिब सकेको अवस्था छ। अब त्यो गर्ने चाहिँ ओडाले गर्नुपर्ने काम छ हजुरको। ओडाले गर्ने काममा चाहिँ जस्तै गङ्गबुदेखि ढुङ्गेधारासम्म, अनि बस पार्कदेखिको चाहिँ हजुरको शोभा भगवतीसम्म विष्णुमती खोला पनि छ हजुरको, त्यहाँभित्र बसेका सुकुम्बासी पनि छन्, तिनीहरूको पनि चाहिँ समस्या हामीले नगर्ने हजुर। अहिले 20 मिटर र 40 मिटरको कुरा आइरहेछ, कति मिटर गर्छ भन्ने त त्यो त अब तय गर्ला नि त, सरकारले तय गर्छ, केन्द्र सरकारले तय गर्छ, त्यो तय गरेपछि यति, अनि त्यो जनताको समस्या, ती सुकुम्बासीको समस्या हामीले बुझ्नुपर्छ कि पर्दैन हजुर? सुकुम्बासी आज खोला आउँदाखेरि पाखातिर अर्का घरतिर बस्नुपर्छ, खोला नआउँदा खोला छेउमा बस्नुपर्छ। त्यो समस्या हामीले हल गर्नु पर्दैन, केन्द्र सरकारले हेरेको छैन। त्यो चाहिँ हेर्ने भनेको हामी स्थानीय सरकारमा बसेर उनीहरूको मर्म सही तपाईँको त्यहाँ चाहिँ सुकुम्बासीको चाहिँ छानबिन, सही सुकुम्बासी भयो भने त्यो सुकुम्बासीलाई हामीले बस्ने तिनीहरूलाई घाँस बाँस कपासको व्यवस्था गर्नुपर्छ कि पर्दैन हामीले? त्यो अहिलेसम्म कुन सरकारले गरेको छ? कुन सरकार आयो? 34 वर्ष भइसक्यो हामीले हेरेको हेरे बसिराख्ने। जनता प्रजातन्त्र चाहिँ माथि ठुलोलाई मात्रै, हामीलाई चाहिँ छैन, लोकतन्त्र ठुलोलाई मात्रै, हामीलाई छैन। त्यही हेर्नका लागि र त्यही समाजमा बस्नका लागि पशुपति कठायत अहिले उठ्दैछ। र बाँकी रहेको कुरा भने विकासको कुरामा काहीँ एउटा धागो पनि म फरक नपारिकन विकासका काम गर्छु, किन मलाई लोभ लालचै छैन। लोभ लालच गरेर काहीँ म त्यही काहीँ चुकेँ झुकेँ भने मैले त्यो जनतालाई ती नै आह्वान गरेको छु, तपाईँले चुके झुकेका प्रमाण लिएर आउनुहोस्, मलाई जुत्ताको माला र मोसो म आफै दलेर त्यो टोलभरि र त्यो ओडाभरि म घुमेर चाहिँ पद त्याग गर्नेछु भनेर मैले घोषणा पनि गरिदिएको छु। र यी चाहिँ लोभका कुरा भए, तर विकासका कुरामा चाहिँ काहीँ कन्जुसाइ गरेँ, कसैसँग झुकेँ, कसैसँग चुकेँ, कसैले भनेका मानिनँ भने त्यसमा पनि तपाईँले मलाई प्रत्यक्ष कारवाही गर्न सक्नुहुन्छ भनेर म चाहिँ आज स्वतन्त्र उम्मेदवारको रूपमा चाहिँ मैले पद परित्याग गरी, सबै परित्याग गरी, पार्टी परित्याग गरी, अब फर्केर नजाने गरी साधारण सदस्य यो देशभरि म बाँचुन्जेलसम्म बसुन्जेलसम्म मलाई साधारण सदस्य पनि पार्टीको चाहिँदैन भनेर म पद परित्याग गरेर म टोटल्ली सोसियल वर्क गर्छु र बस्छु भनेर मैले चाहिँ त्यो विचारले, त्यो ध्येयले चाहिँ म त्यहाँ पुग्न जाँदैछु हजुर।
एकदमै यहाँको वडा भन्ने बित्तिकै चमती, यहाँले अघि पनि कोट्याउनु भयो होइन, चमती, चमती भन्ने बित्तिकै बालाजुको पुल अथवा बालाजुको पुलनिर मुख्यमा शिवको मन्दिर होइन, छेउमा चमती, चमतीको त्यो नयाँ बस्ती, अझै त्यो प्लटिङ काठमाडौँको नमुना प्लटिङ बस्ती पनि भनिन्छ होइन, त्यो पनि तपाईँकै वडाभित्र पर्छ, क्षेत्राधिकारभित्र तपाईँहरूकै भित्र पर्छ।
हजुर हजुर, हजुर, हजुर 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 हजुर
जस्तो त्यस्तो वडामा हुनुहुन्छ, मैले अघि पनि फेरि पनि कोटाएँ अलिकति होइन, धर्म, धर्म सामान्य कुरो होइन, धर्म भन्ने कुरो धर्म धारण गर्ने चिज हो, धर्म ग्रहण गर्ने चिज हो।
हजुर हजुर
धर्मले सत्य देखाउँछ, निष्ठा देखाउँछ, पक्कै पनि यहाँमा त्यो कुरो जगजाहेर भयो होला।
हजुर,
धर्मले नैतिक आचरण देखाउँछ, धर्मले आफ्नो व्यवहारलाई सुधार गर्न देखाउँछ।
देखाउँछ, व्यवहार देखाउँछ, हजुर,
ती चिजहरूमा तपाईँ अब्बल साबित हुने प्रयासमा हुनुहुन्थ्यो, त्यसैले त विश्व हिन्दू महासङ्घसँग आबद्ध हुनुहुन्छ होइन।
आबद्ध भयो।
वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत र प्रकृति प्रेमी सबै ओमकार परिवारको साझा सङ्गठनको रूपमा तपाईँहरू त्यहाँ हुनुहुन्छ र विश्व हिन्दू युवा सङ्घको त तपाईँ अन्तर्राष्ट्रिय समितिमा सल्लाहकारको रूपमा रहेर काम गर्दै हुनुहुन्छ। तपाईँको सङ्गठनको पनि देशभर गएर हजारौँ हजार युवाहरू जोडिनु भएको छ, त्यो सङ्गठनको साथ समर्थन पक्कै पनि तपाईँलाई छ र तपाईँ अगाडि बढ्दै हुनुहुन्छ। यहाँले भने जस्तै तपाईँ दलभन्दा माथि आउन खोज्दै हुनुहुन्छ, बालेन शाहलाई हेरिराख्नु भएको रहेछ अथवा हर्क साम्पाङजीलाई हेरिराख्नु भएको रहेछ, गोपी हमालजीलाई हेरिराख्नु भएको छ। प्रचारभन्दा काम गर्न कुरामा हुनुहुन्थ्यो। तपाईँ हिजो सुरक्षाकै एउटा अङ्गबाट आउनुभएको मान्छे, अनुशासन मैले भनिरहेँ भने त्यो धेरै हुन्छ, अनुशासनको तपाईँबाट धेरैले सिक्नुपर्ने कुराहरू छन्। त्यो अब्बल साबित हुनुभएको मान्छे, तपाईँले राष्ट्र, राष्ट्रियता र राज संस्थाको पुनर्स्थापना होस् भनेर पनि कामना गर्नुभयो होइन। तपाईँको मुद्दा त्यही पनि थियो होला, राजा यो देशको एउटै मात्र शासक हुनुपर्छ, यो धेरैवटा जसरी अहिले 2600 भन्दा बढी राजाहरू छोटे बटुरे राजाहरू छन्, तीभन्दा एउटै राजा हुनुपर्छ भनेर पनि हिजो तपाईँको आस्था थियो। अब खै भोलि त्यो प्रक्रियाको रूपमा के स्थापित हुन्छ त्यतातिर जान सकिन्न, अरू आफ्नो ढङ्गले आउनु होला, शुभकामना छ भनेर पनि युवा सङ्घ बेला बखत भन्ने गर्छ। जस्तो आज पशुपति कठायतलाई हामीले यहाँनिर पाइरहँदा चाहिँ जस्तो हामीले बत्तीको कुरा गऱ्यौँ, बाटोको कुरा गऱ्यौँ, तार यता छताछुल्ल तारलाई व्यवस्थित गर्ने कुरा गऱ्यौँ होइन, अब साइकल लेनका कुराहरू पनि गऱ्यौँ, अब हामीले धर्म संस्कृतिका मठ मन्दिरका कुराहरू पनि कोट्याउने प्रयास गऱ्यौँ।
राइट राइट, हजुर
16 नम्बर वडा निर्वाचन नजिक छ होइन, हामीले केही समयपछि निर्वाचन सन्दर्भ सामग्री पनि पक्कै दर्शकको बिचमा अरू कार्यक्रम मार्फत पस्कन्छौँ नै। जस्तो त्यो क्रममा अहिलेको हाम्रो जनमतले चाहिँ अथवा 16 नम्बरका जनताहरूले अथवा 16 नम्बरका तपाईँका टोलवासीहरू, तपाईँका छिमेकीहरू, अझ 16 नम्बरका तपाईँका छिमेकीहरू, अब दल त होइन, तपाईँ त्यही नै मलामी हुनुपर्छ। त्यहाँका सुख दुःखमा साथी बन्छु, त्यहाँका सुख दुःखमा सँगै जान्छु, सुख पर्दा घरमा भोज खान जानु होला होइन।
हजुर हजुर,
मैले अस्तिदेखि हाकु पटासीमा दरै कसिएर होइन, नेपाल सम्बत होइन, साखोदर साखुवाको 1145 को न्युदया भिन्तुना सकल नेवापिन्त भन्ने ठाउँमा आज सबै नेपालीको पनि यो नयाँ वर्ष हो भन्ने एउटा भान सुरु भएको छ।
ल भिन्दुना, साकुदा साकु, न्युदा,
त्यो क्रममा तपाईँलाई पनि सायद बसन्तपुरतिरै हुनुपर्छ, कसेर टक्क लगाएर होइन त्यो पोसाकमा जानुभएको थियो। अब तपाईँ जात होइन, नेपाली हो जातमा होइन, समधर्म समभाव त्यो बनेर पशुपति कठायत आइरहँदा यो प्रेरणा चाहिँ कसरी आउँदो रहेछ क्या?
सर्वधर्म सर्वभाव।
यो पशुपति कठायतमा यति धेरै परिवर्तन अथवा यो चिज चाहिँ केले देखायो क्या पशुपति कठायतलाई?
अब यस्तो हुन्छ हजुरको, यो अहिले समधर्म समभाव वसुधैव कुटुम्ब यो चिज भनेको हामीले अँगालेर लिएर हिँडेको हो। हामी विश्व हिन्दू महासङ्घमा बस्दाखेरि रहँदै गर्दा अहिले पनि म निरन्तर लागिरहेको छु। लागेर कार्यवाहक अध्यक्ष अस्मिता भण्डारी हुनुहुन्छ, अब विश्व हिन्दू युवा सङ्घको चाहिँ अध्यक्ष हजुर हुनुहुन्छ। यसरी लागेर हामी हिँड्दै गर्दाखेरि के हुन्छ भने यो धर्म संस्कार संस्कृति भन्ने कुरा तीबाट मात्रै सिकेको होइन। यो चाहिँ के भनेदेखि हाम्रो पुर्खाबाट नै आएको कुराहरूलाई हामीले त्यसलाई कति निरन्तरता दिने। जतिखेर म युवा थिएँ, जतिखेर म अरू अरू ठाउँमा बसेर काम गर्दै थिएँ, काम गर्ने क्रममा म त्यहाँको काम गर्दाखेरि र त्यहाँको गर्दाखेरि पोलाइटनेसको हजुरले कुरा निकालिबक्स्यो, त्यो अनि अनुशासन यहाँ त्यहाँ मात्रै सिकेको अनुशासन होइन नि त हजुरको। यो त के भने संस्कारले सिकाएको अनुशासन हो, कुरो बुझिन्छ हजुरले। संस्कारबाट सिकाएको अनुशासन भयो, त्यो अनुशासन सिक्दै आउँदाखेरि त्यही अनुशासन सबैतिर जोडिँदै गर्दाखेरि यस्तो हुन्छ भन्ने भयो। अहिले मेरो जुन मेरो उमेरले दिँदै आउँदैछ त्यो संस्कार चाहिँ अब कसलाई दिनुपर्छ त, मभन्दा पछिको पिँढीलाई दिनुपर्छ भन्ने सिकाएको छ। हजुरको धर्म संस्कृति जोडेर आउँछ। अहिले वसुधैव कुटुम्बकमको कुरा आइरह्यो। यो गर्दाखेरि के भने मेरो पछिको पुस्तालाई पनि यो शब्द बिर्साउनु हुँदैन। त्यो शब्द मेरो छोरामा पनि जोडेर आउँछ। मेरो छोरा जोडेर आउँदा अहिले मेरो छोरा पनि अहिले चाहिँ नेपालमा राम्रै खालको पोस्टमा पुगिसक्नु भएको छ। मेरो छोरा पनि पुगिसक्नु भएको छ, आर्मीमा मेजर हुनुहुन्छ। छोरीको मेरो ज्वाइँ साहब पनि आर्मीमै हुनुहुन्छ, पाइलट हुनुहुन्छ, आर्मीमै पाइलट हुनुहुन्छ। भनेपछि यो संस्कारले आएको के हजुरको, नत्र भने मेरा छोराहरू चाहिँ अनैतिक अब कुलतमा लाग्ने हुन्थ्यो होला। लत हो के हजुरको, यो चाहिँ लत। अब मेरो छोराले पनि सिक्छ नि त, त्यो लत सिकेर आउने हो। त्यो सिक्दै आउँदाखेरि मेरो पुस्ता मैले हस्तान्तरण गर्दै जान्छु भनेदेखि हजुरको पुस्ता पनि त्यसै गरी हस्तान्तरण गरेर जानु पर्यो, अर्को पुस्ता पनि। यो समाजले हामीले सिकाउने कस्तो खालको मान्छे आएको छ त्यहाँनिर, त्यहाँ त्यो ठाउँमा कस्तो खालको मान्छे आएको छ भन्ने कुरो देखाएको क्या हजुरको। त्यो ठाउँमा त्यो समाजमा 16 नम्बर वडाभित्र एउटा सानो टोलको म समाजमा बसेको थिएँ भने अहिले म वडाको समाजमा बस्ने वातावरण बनाउनु तयार पार्दैछु। त्यो वडाको वातावरण बनाउनु तयार पार्दाखेरि देखेको कुरा हो नि त हजुरको। अब नुदह भिन्दुना के का लागि त नेवार समुदायको लागि मात्रै होइन, पशुपति कठायतका लागि पनि हो।
नेपाल सम्बत हो।
नेपाल सम्बत त्यो ताकि नेवार समुदायभित्र पनि हजुरले सोधिबक्सिन्छ नुदह भिन्दुना के भन्नु भने पर्व भन्छन्, पर्व होइन नि, त्यो चाहिँ शुभकामना आदान प्रदानको दिन हो कि त्यो चाहिँ नयाँ वर्षको शुभकामना, नयाँ वर्षको शुभकामना आदान प्रदानको दिन हो।
अब नयाँ वर्ष
1145 भनेपछि 1927मा चाहिँ शङ्खधर साँखुजीले चाहिँ त्यहाँ एउटा बालुवा लगेर चाहिँ विश्वमतीमा लगेर विष्णुमतीमा लगेर फ्याँकेको अवस्था थियो, बालुवा राखेको अवस्था थियो। त्यहाँ चाहिँ सुन चाँदी भयो, धनमाल, भोलिपल्ट सुन चाँदी धनमाल भयो। त्यसपछि त्यो अर्को मान्छेले पनि गर्न प्रयास गरे भएन। यो सुन चाँदी मैले एक्लै लिनुपर्छ, एक्लै खानुपर्छ भन्ने क्रममा उहाँले शङ्खधर साँखुजीले सोचिबक्सेन। अनि त्यो नसोच्दाखेरि बसन्तपुर डबलीमा आएर चाहिँ के गर्नुपर्छ त, अब यो सुन चाँदी भएको चाहिँ गरिब दुखी जनताहरूलाई पनि सबलाई बाँड्नुपर्छ, सबलाई दिनुपर्छ भनेर बसन्तपुर डबलीमा चाहिँ आएर बाँडेर ऋणमुक्त बनाइदिनु भयो, जनताहरूलाई ऋणमुक्त बनाइदियो। त्यसैको इयर चाहिँ मनाएको हो कि त्यो चाहिँ त नेवार समुदायले नबुझेको हो नि त। कुनै कुनै कति मान्छेहरूले बुझेका छैनन् नि। तर मैले भन्न खोजेको, मैले दोष दिन खोजेको होइन, फेरि नबुझेको मान्छेले बुझाउन सक्ने चाहिँ कति हामी जतिको हाम्रो यो पृष्ठभूमिमा आएको मान्छेले, हामी यतिको पृष्ठभूमिमा जन्मेको मान्छेहरूले सिकाइदिनुपर्छ भन्ने भावना चाहिँ हामीमा जाग्यो।
किन यहाँले भने जस्तै शङ्खधर साखुवा जो विशेष गरी ऋणमुक्त समाज निर्माणमा अग्रसर हुनुभयो र उहाँलाई नै सम्झेर वा उहाँले स्थापित गरेको त्यो दिनलाई सम्झेर नेपाल सम्बत मनाउँछौँ 1145, होइन?
हजुर, एक्ज्याक्ट। नेपाल 1145 हजुर मनायौँ हजुर,
हुन त कामकाजको भाषा भर्खरै मात्र नेपाल सरकारले त्यो नेपाल भाषालाई पनि कामकाजको भाषाको रूपमा लिएको छ र बागमती प्रदेशमा हरेक पत्रहरू लेख्दा त्यो पनि लेख्नुपर्छ र काठमाडौँ महानगरपालिकाले त आफ्नो बोर्डमा पनि ए महानगरपालिका भनेर लेख्ने चलन पनि छ।
एक्ज्याक्ट हजुर, लेख्नुपर्छ, लेखेको छ हजुर
भनेपछि पहिले पहिले एउटा चलन थियो के भने न्युदया भिन्तुला सकल निमापिन्त शुभ भनेर लेखिन्थ्यो, भिन्तुना भनिन्थ्यो। आज नेपाल सम्बतको सबैमा शुभकामना भनेपछि यो साझा बनेको छ, यो साझा राष्ट्रिय रूपमा नै यसको सम्बतको रूपमा विकास भएको छ, होइन?
हजुर हजुर हजुर
अघि यहाँले भन्नुभयो पिता पुर्खाले छोडेर गएको नासो तपाईँमा आइपुगेको छ अथवा पिता पुर्खाको जिन तपाईँसँग पुगेको छ।
हजुर, जिन मसँग छ हजुर,
अब तपाईँले आफ्ना सन्ततिलाई सत्कर्म देखाउनु भए सत्कर्म हुन्छ।
सत्कर्म दुष्कर्म
अब सत्कर्म दुष्कर्म देखाउनु भनेको चाहिँ आफै नासिनु हो।
नासिनु हो,
भनेपछि सत्कर्म, सत् वचन, सद्भाव सबैभन्दा ठुलो माध्यम हुन्छ, होइन?
सद्भाव माध्यम हुन्छ हजुर हजुर।
यहाँले अघि भन्नुभयो यहाँलाई के पो नपुगेको थियो, लामो समय हङकङ बस्नुभयो, नेपाल प्रहरीको सेवानिवृत्त एउटा अफसर हुनुहुन्छ, पेन्सनले पनि महानगरपालिकाबाट आउने भत्ताभन्दा डबल भत्ता, डबल पेन्सन खानुहुन्छ।
पाइसकियो अवसर हजुर, डबल हजुर,
त्यो कमाउनैका लागि चाहिँ 16 नम्बरमा आएको होइन, भ्रम नपालिदिनु होला, होइन?
नपालिदिनु होला हजुर, पुग्छ पुग्छ,
किनभने पशुपति कठायतलाई पुग्छ, पशुपति कठायत राम्रै राम्रै घर बनाएर बसेका छन्, पशुपति कठायतलाई पालिन पोलिन पुग्छन्, छोराहरूले कमाएका छन्, सत्कर्म सत्मार्गमा छन् र छोराले नदिए पनि आफैमा सक्षम हुनुहुन्छ, जीवनभर राज्यले दिने पेन्सनले बाँच्न सक्छन् र विदेशबाट कमाएर ल्याएकोमा सानो एउटा घर बनाउनु भएको छ होला, त्यो गाडी राम्रै चढेको देख्छौँ हामीले।
सक्षम छु, बाँच्छु।
त्यस कारणले गर्दा 16 नम्बर वासीहरूले ढुक्क भएर मतदान दिँदा हुन्छ, किनकि पैसा खानका लागि अथवा तलब भत्ता खानका लागि पशुपति कठायत आएको होइन।
हुन्छ
यहाँले अघि पनि प्रतिबद्धता जनाउनु भयो, मैले यति धेरै बाँधिरहँदा धेरै दर्शकहरू लाग्ला किन यति धेरै बखान गर्दैछ भनेर।
एक्ज्याक्ट,
सत्मार्ग सच्चरित्र भएको मान्छेको अगाडि बस्दा सत् व्याख्या गर्न सक्नुपर्छ, होइन?
एक्ज्याक्ट हजुर,
बागमती टेलिभिजन परिवार हामी कामना गर्छौँ यहाँका हरेक क्रियाकलापहरूसँग हामी नजिकबाट निहाल्छौँ।
हजुर
उम्मेदवारी पछाडि त प्रत्येक अपडेट पनि गरौँला, होइन?
हुन्छ, हस् हजुर, हस्
जस्तो पशुपति सर, जस्तो यो बिचमा चाहिँ तपाईँले निर्वाचन क्षेत्रहरू लगभग बाहिरी वातावरण त भेट्नुभयो, होइन?
हजुर हजुर
धरानका मेयर हर्क साम्पाङलाई भेट्नुभयो, होइन?
हजुर हजुर,
मैले प्रसङ्ग हेरेँ, जुत्ताको प्रसङ्गले रमाइलो पनि भएछ त्यहाँ, होइन?
एकछिन रमाइलो भयो, 13 लाखको जुत्ता भनेर,
हाम्रो क्यामेरामा कैद भएको छ त्यो भिडियो।
हजुर हजुर,
जसरी ती प्रसङ्गहरू भए, हर्क साम्पाङको जुन सादगी जिन्दगी, जुन उहाँको प्रस्तुति, होइन?
हजुर, हजुर हजुर
बालेनजीको सादगी त कुरै नगरौँ, होइन?
हजुर,
सामान्य रूपमा मेरो टोलमा आज जात्रा छ है भने पनि बालेनजी टाउकोले टेकेर पनि आइपुग्नुहुन्छ, होइन?
हजुर हजुर हजुर
त्यो संस्कृति प्रेमी, होइन? जस्तो गोपी हमाल अलिक प्रचारको अलिकति पछाडि बस्नुहुन्छ, अलिक गर्नुहुन्न, होइन? हुन त हाम्रै टिमभित्रका साथीहरू नै त्यहाँ हुनुहुन्छ। जस्तो त्यो क्रमले चाहिँ जस्तो आज पशुपति कठायतले वडा नम्बर 16 को हुने उपनिर्वाचनमा वडा अध्यक्षको उम्मेदवारी दिइरहनु भएको छ र तपाईँलाई राष्ट्रवादीको साथ छ, होइन?
हजुर हजुर,
दलभन्दा बाहिरका जनताको साथ छ।
जनता साथ छ, हजुर,
जो दलका छन् तिनले पनि सोचुन्, होइन? विकासको लागि दलको झन्डा बोकेर जाँदा तपाईँको पार्टीले चुनाव जित्नु होला, मैले निवेदन गरेँ, कुनै पार्टीको झन्डाले चुनाव जित्ला, तर अर्को पार्टीको मान्छेले चाहिँ के भन्छ भने ए पक् हारे पनि त्यही मूल्याङ्कन हुन्छ, जिते पनि त्यही हुन्छ, साधक उम्मेदवार बनाउने पहल हुँदैछ। त्यसैले त भन्दैछन् 83 को स्थानीय निर्वाचन स्वतन्त्रमय बनाउनुपर्छ, 84 त संसदै स्वतन्त्रले भर्नुपर्छ भनेर यतिखेर माहौल जनता कसिरहेका छन्।
84, हजुर
जनता दलको दास होइन, जनता स्वतन्त्र छन्, जनताले भावना पोख्नुपर्छ। यी भनिरहेको बेलामा पशुपति कठायतले पनि राजनीतिमा होमिनु भएको छ, अथवा राजनीति भन्दा पनि म स्वतन्त्र भएर समाजसेवा गर्छु, टोलको सेवा गर्छु भन्दै टोलबाट उठेर अलिकति पर आउनुभयो।
हजुर
हिजो जागिरको दौरानमा विदेशिनु पनि भयो र राष्ट्रसेवा कर्मचारीको रूपमा नेपाल प्रहरीमा लामो समय सेवा पनि गर्नुभयो, होइन?
हजुर
त्यो अनुशासन पक्कै पशुपति कठायत। अब भनौँ 16 नम्बरमा जनताले चाहिँ कस्तो समाजसेवी पाउँछन्, होइन? तपाईँको वडामा धेरै बाहिरी मान्छेहरूको चहलपहल हुन्छ, त्यो बस पार्कको छेउछाउ भन्ने बित्तिकै त्यहाँ, होइन, गेस्ट हाउसहरूको पनि बाक्लै उपस्थिति रहन्छ, भित्र गल्ली गल्लीमा छिरे पनि गेस्ट हाउस यसो उसो, होइन? अलि झैझगडा पनि अलि बढी हुन्छ, त्यहाँ सुशासनका कुराहरू होलान्।
हजुर,
हुन त महानगरीय प्रहरी वृत्त बालाजु पनि तपाईँकै वडाभित्र पर्छ क्यारे, होइन?
हाम्रो एउटा पर्छ, हाम्रो एउटा, हजुर
तपाईँहरूभित्रै पर्छ। अब त्यो सँगै अलिकति पर गयो भने अर्को स्वयम्भू वृत्त पनि नजिकै पर्छ क्यारे, तपाईँहरूसँग जोडिएकै पर्छ, होइन?
पर्छ नजिकै, सिमाना, हजुर,
तथापि जे भए पनि नेपाली सेनाको अर्को ठुलो एउटा चाहिँ जुन, होइन, बारुद खाना पनि तपाईँकै वडाभित्र पर्छ।
बारुचखाना,
छिमेकमा अलिक पर जानुभयो भने शिक्षालय, ठुलो शिक्षालय पनि तपाईँकै भित्र पर्छ, नर्सिङ कलेजै त्यत्रो सिङ्गो हुनुहुन्छ, होइन?
नेपाल, एक्ज्याक्ट सबै हजुरलाई जग्गै छ,
होइन, मैले 16 नम्बरलाई केलाएँ क्या। 16 नम्बरका जनताले पानी खानु पर्यो भने त्यो बालाजु मात्रको होइन, त्यो सानो भऱ्याङ ठुलो भऱ्याङ अथवा स्वयम्भूको एउटा तल्लो बेल्ट अथवा त्यो बेल्टमा पानी खानु पर्यो भने त्यही 5 धाराको पानी कुर्नुपर्छ, होइन? त्यो 5 धाराको पानीले साँच्चै कोकाकुल जनतालाई पानी पनि तपाईँकै ओडाले पुऱ्याउँछ। तपाईँकै 16 नम्बरको बालाजुको पानीले सायद त्यो बेल्ट नभएर सहरको केही बेल्टहरूमा पनि पानी पुग्छ। मुहानले भरिएको ठाउँ, प्राचीनताले भरिएको ठाउँ, होइन?
हजुर हजुर,
त्यस्तो ठाउँको वडा अध्यक्ष म भन्न सकेँ भने ती चिजको संरक्षण गर्छु भनेर पशुपति कठायत कम्मर कसेर आएको हो।
राइट कुरा गर्छ्यो। धेरै लामो क्वेसन परेछ मेरो दिमागभित्र। अब त्यो क्वेसनको एन्सर काहीँ काहीँ छुट्यो भने त्यसमा म क्षमा चाहन्छु। तर के भनेदेखि आज जति पनि हजुरले विकासका कुरा गर्दा जनतालाई हामीले दिन सक्ने विकासका कुरा, निड्सका आवश्यकताको कुरा हजुरको आउँछ। त्यहाँ आवश्यकताको कुराभित्र पर्दाखेरि स्कुल, वनस्थली स्कुलको पनि कुरा गरिसियो, पानीको पनि कुरा गरिबक्सियो, होइन, अब टेलिफोनका पनि कुरा गरिसियो, धारबत्तीका पनि कुरा गरिसियो, बाटो साइक्लिङका पनि कुरा गरिबक्सियो, अनि सम्पदाको पनि कुरा गरिबक्सियो। तर सम्पदामा हामी त्यहाँ जोडिएर धारोबत्ती आदि इत्यादि गर्ने त त्यो मेरा आवश्यकताका कुरा भए, त्यहाँ बस्दाखेरि मेरो त्यो कुर्सीले गर्नुपर्ने कामका कुरा भए। तर कुर्सीमा बसेर काम होइन हजुरको, फिल्डमा बसेर काम गर्ने अवधारणा लिन लागेका छौँ हामीले। जुन अवधारणा हर्क साम्पाङले पनि गर्नुपर्छ, साबेल बोकेर हिँड्नुहुन्छ, काका धरानको काकाकुलको मान्छेलाई मैले धरानबाट आएँ हजुरको, धरानका काकाकुलका मान्छेलाई पानी ल्याउन धरानले कहाँदेखिका कहाँदेखिका पानीहरू ल्याएर धरानमा पानी खुवाउनु गरे हुने रहेछ।
गरे हुने रहेछ नि।
र अहिले हर्क साम्पाङले ढुङ्गा र कुटो कोदालो हँसिया हतौडा आफ्नै ज्यानमा बोकेर हिँड्नु भएको छ, लुगा लाएर हर्क साम्पाङ मेयर भएर हिँड्नु भएको छैन। हाम्रो काठमाडौँको मेयर बालेन शाहज्यूले पनि त्यही तरिकाले हिँड्नु भएको छ। होला उहाँ अलिकति लुगा लाएर हिँड्नुभएको छ, काठमाडौँको ठाउँ नै त्यस्तो छ, अलिकति लुगा लाएर हिँड्नुपर्छ। तर
ए उमेरको अन्तरता होला, हर्कजीको उमेर र मेयर बालेन शाहको उमेर त फरक छ नि त, उहाँ युवा हुनुहुन्छ।
झन्डै अलिकति 5-10 वर्ष फरक होला बेग्लै कुरो, तर के भने ड्रेसअप होइन, उहाँलाई पनि ड्रेसअपको त्यस्तो छैन, तर जनताको निड्सका आवश्यकताको कुरा छ उहाँलाई, काठमाडौँको मेयरज्यूलाई पनि।
हो,
र उहाँको धरानको मेयरको जस्तो एउटा थोरै होइन नि त हजुरको। यहाँ त काठमाडौँ त विकराल ठुलो ठाउँ छ नि त, यहाँ त वर्ल्डका, नेपालका मात्रै होइन नि, वर्ल्डका मान्छे बस्ने ठाउँ हो नि हजुरको त्यहाँ,
25 लाखभन्दा बढी जनसङ्ख्याका पिता
सरी। अनि त्यसरी हेर्ने ठाउँ छ, त्यो ठाउँमा के गर्नुपर्छ कसरी गर्नुपर्छ भन्ने उहाँको भिजनै कति भइसकेको छ, के भइसकेको छ, उहाँलाई फुर्सद छैन कि त्यो कुराहरू। त्यसमा हामीले साथ सहयोग दिनुपर्छ। अनि म धनगढी पनि गएको थिएँ, अब उहाँ पनि गोपीजीकोमा त्यहाँ अब चियासिया खाएर आइयो बसियो।
गोपीजीको नगर।
अब त्यो कुरा त्यसरी जानु भएन, त्यो मेरो आफ्नो मेरो व्यक्तिगत कुराहरू भए। अब के पर्छ कसो पर्छ कसरी जाँदा उहाँ मेरो के भएको छ कस्तो साथी छ आफ्नै कुरा भए। तर उहाँले गरेको धनगढीलाई धन अनि गढी बनाइदिएछ क्या हजुरको, धनको गढी बनाइदिएछ क्या, त्यो भयो। अब काठमाडौँको मेयरज्यूले गरेको त्यही भयो, हर्क साम्पाङले। अब यी कुराहरू अब हामीले बखान गर्नु मात्रै छ। म
भनेपछि तपाईँले आफू राजनीतिमा हो यसरी स्वतन्त्र हुनु अगाडि तपाईँले धनगढीका मेयर गोपीजीलाई पनि निहाल्नुभयो होइन, धरानका मेयर हर्क साम्पाङजीलाई पनि ल्याउनुभयो, अब बालेन शाह त तपाईँको आफ्नै नगरको नगरपिता हुनुभयो होइन।
हजुर धरानको अनि हजुर आफ्नै आफ्नै नगरपिता हुनुहुन्छ।
भनेपछि सबैलाई निहालेपछि अब म स्वतन्त्र नभई हुँदैन है, मैले दलको झन्डा बोकेर भन्दा स्वतन्त्र, त्यो प्रेरणा हो तपाईँलाई?
म त्यहीँ जाँदै थिएँ हजुरको, ठ्याक्कै त्यहीँ नै जाँदै थिएँ। अनि त्यसो गर्दाखेरि के भयो भने अब यसो गऱ्यो भने त्यहाँ पार्टीमा बस्यो भने पार्टीमा विभिन्न तह तब्काका हुनुहुन्छ। अब त्यो चाहिँ चेन अफ कमान्ड के हजुरको इङ्ग्लिसमा तह तब्काका कुरा आउँछन्। चेन अफ कमान्डमा बसेको मान्छे चेन अफ कमान्डबाटै जानुपर्छ भन्दाखेरि म त्यहाँ पुग्नै सकिनँ हजुरको, त्यहाँ पुग्न सकिनँ। त्यहाँभन्दा माथि मात्रै स्वतन्त्र छ हजुरको। त्यो चेन अफ कमान्डको मेरो प्रमुख कहाँ पुग्नु त कहाँ छ कहाँ छ, त्योभन्दा माथि स्वतन्त्र छ, कसरी पुग्ने म? त्यो त एउटा सगरमाथा चढ्न गएर बेस क्याम्पमा बसेर अनि बेस क्याम्पबाट त्यो सगरमाथाको मात्रै बुझेको अवलोकन बुझेर बसेको जस्तो मात्रै भयो। कति कति महिना बुझेँ, कति वर्ष बुझेँ, त्यो त मलाई नै थाहा छ। गर्दाखेरि अब त्यो भएन। अब यो सबैतिर पार्टी छाडेर अब स्वतन्त्र हुनु त भनेर स्वतन्त्र हुनेको त्यसमा मलाई त आह्वान आयो कि हजुरको। त्यो स्वतन्त्र भएपछि होइन तपाईँले अब यसो गर्नुपर्छ भन्ने कुरा जनताले भने अथवा साथीभाइले भने अथवा कसले भने त्यो म कहीँ छ, त्यो मसँग जगजारै छ यी कुराहरू। त्यो गएपछि अनि मैले ल ठिकै छ अब स्वतन्त्रबाट यसो गरौँ त भनेपछि अनि बल्ल मैले मिसन भिजन देखेको खोलियो कि हजुरको। एउटा बोतलभित्र औषधि खानालाई बोतल खोल्न नसकेको अवस्था, बोतल खोलिदिने मान्छे अर्को बोलाइराख्नुपर्ने, त्यसले खोलिदिँदैन, कतिखेर खोल्छ थाहा भएन। तर अहिले बोतलको क्याप चाहिँ आफै, बिर्को चाहिँ आफै खोल्न पाएँ कि हजुरको। बोतलको बिर्को आफै खोल्न पाएपछि औषधि खाएपछि त मैले अब मेरो मिसन भिजन त सबै खाए जस्तो भयो कि हजुरको। अनि गरेपछि अब आज यसो गर्नुपर्छ भन्ने भयो। काम गर्ने क्रममा काम गर्दै जाँदैछु, काम गर्दै जाँदैछु, ठिक भयो, अब सबै कुरा ठिक भयो। मैले हात बाँधेर बसेको अवस्था पनि छ नि, 4 दिन हस्पिटल बसेको अवस्था पनि छ नि, त्यो त हजुरले देखेको छ नि टिभीमा। 4 दिन हस्पिटल बस्यो, दाँत भाँचियो, दाँतै भाँचिएको छ, दाँत भाँचेर देखाएरै गरेको अवस्था छ। अब त्यही जनताको लागि बाटो बनाउन खोजेको, त्यही जनता र त्यही जनता र त्यही पार्टीमा बसेको मान्छे
त्यही जनताको लागि बाटो बनाउन खोज्नुभयो, पावरको उसले अर्को हिसाबले बुझ्यो।
भएन हजुरको। त्यही पार्टीको मान्छे, त्यही पार्टीको मान्छेले हडपेर बसेको मान्छे नगरौँ यो पार्टीको गन्ध आउँछ, पार्टी बिग्रिन्छ, पार्टीलाई राम्रो हुँदैन भन्दाखेरि ल तैँ खा पार्टी भनेर त्यही पार्टी छोडेर हिँडेको अवस्था त हो नि।
हो,
मैले पनि त्यो पार्टीकै मान्छे हो नि त्यो मान्छे। तर अब के भने अहिले यहाँ भन्नुपर्छ, एकदम विनम्र एकदम दुःखका साथ भन्नुपर्छ, मलाई गौरव छैन त्यो कुरा। अनि गर्दाखेरि अहिले स्वतन्त्र, अब मलाई कसले सोक्ने, कसले रोक्ने, कसले छेक्ने? अब यही शब्द भन्न मैले त छेकिएको थिएँ नि हिजो, आज त छेकिँदैन नि अब। तर अब भोलि हेरौँ न त, त्यही अवस्थामा हेरौँ, त्यही फिल्डमा हेरौँ, अब काम कसले गर्छ, कसले के गर्छ। ल त्यो मान्छे जितेर आएछ, ती मान्छे जितेर आए, त्यो मान्छेलाई म साथ सहयोग दिन्छु, जनताको लागि म साथ सहयोग दिन्छु, तर गर्नुपर्छ आवश्यकताको कुरा, जनताको आवश्यकताको कुरा पुर्याउनुपर्छ। तर मैले हारेर जनताको आवश्यकता पुरा पुर्याउनै पर्छ भन्दा मैले जितेको अवस्थामा त म आफै गर्छु, आफै गर्छु भन्ने ध्येय हो। अनि बाँकी रह्यो अब के कुरा भनेदेखि हजुरले सबै कुरालाई समेटेर यसरी कुरा गर्दै गर्दाखेरि के भने विकासमै जोडिएको छ।
अब हेर्नु न, बालाजु क्षेत्रभित्र कति गर्न नसकेको अवस्था छ। औद्योगिक क्षेत्र छ त्यहाँ ठुलो नमुना औद्योगिक क्षेत्रमा इन्डियामा बनेका टाटा गाडी र इन्डियामा बनेका सुजुकी र इन्डियामा बनेका बुलेटहरू गाडीहरूको त्यहाँ सोरुम छ।
देशकै नमुना
औद्योगिक क्षेत्र भनेको त्यो हो। म
हाम्रो उत्पादन गर्ने ठाउँमा अब अर्काको व्यापारिक प्रमोट गरिदिनु पर्ने हामीले।
हाम्रो नेपालमा आफै उत्पादन गर्ने ठाउँमा, नेपालका रोजगार आफै स्वरोजगार बन्ने ठाउँमा, नेपालको औद्योगिक क्षेत्र स्वरोजगार गरेर नेपालीले नै खानुपर्ने ठाउँमा त्यहाँ चाहिँ अर्काको सोरुम ल्याएर अर्काको प्रोडक्ट ल्याएर हामीले ल्याएर बेच्ने बालाजु औद्योगिक क्षेत्र, त्यसलाई औद्योगिक क्षेत्र नामाकरण गरेर पहिला औद्योगिक क्षेत्र हो, अहिले औद्योगिक क्षेत्र हो। अनि बाँकी र हजुरले के भने राजाका कुरा भने अब होइन यसरी हिँड्नु हुँदैन। राजाको कुरामा पनि राजा पनि आफै आउनुपर्छ। उसले भन्दैन नि, हाम्रो दुर्गा प्रसाईले भन्छ नि, घरिघरि भन्छ है, राजा चाहिँ बस्ने, हामी चाहिँ बाटामा उफ्रिने। उहाँले के भनेको त्यो मैले बुझिनँ, त्यो बुझाइ त्यो मेरो बुझाइ छैन। हामीले त्यो पाटो नलाइकन, त्यो क्षेत्र नलाइकन हामीले के भने धर्म संस्कृति र समाजलाई हामीले बुझेर अनि सम्पदालाई बुझेर हामीले काम गऱ्यौँ भने त्यही नै हो राजा। कुरो बुझिन्छ हजुरले। अनि के चाहिन्छ भने यसै गरी काम गर्ने भने सबै स्वतन्त्र मान्छे हुनुपर्छ। स्वतन्त्र कुनै पार्टीमा बसेर काम गरेका छैनन्। पार्टीमा गएर आज यी रवि लामिछाने फसाउने, अर्को लामिछाने फसाउने, अर्को गुरुङ फसाउने, अर्को बाहुन फसाउने, अर्को छेत्री फसाउने, अर्को दलित फसाउने होइन। स्वतन्त्र भएर सबैजना मिलेर सर्वधर्म सर्वभाव यो तरिकाले हामीले काम गरौँ। वसुधैव कुटुम्बको हामी परिभाषित गरौँ, त्यसमा बसेर सबैजना मिलेर स्वतन्त्र तरिकाले काम गरौँ। होला पार्टी चाहिन्छ, यो चाहिन्छ, ऊ चाहिन्छ, तर जहाँ छन् नि जस्ता जस्ता विकसित राष्ट्र छन्, विकसित ठाउँमा छन्, हङकङ मेट्रोपोलिसिटीले चलाएको छ, मकाउ मेट्रोपोलिसिटीले चलाएको छ, खोइ त्यहाँ पार्टिज कहाँ छन्? के पार्टिज? एउटा बेजिङले चला, बेजिङले हेरेर तैँले हेर भनेर तोकेको छ, निर्वाचन त्यसैको लागि मात्रै हुन्छ त्यो। खोइ त हङकङमा त्यहाँ छुट्टै पोर्चुगलले दिएको हो नि त चाइनालाई, दिएपछि विकासको क्रममा घटेको छ कि बढेको छ? अहिले वर्ल्डमा चाहिँ चाइना तपाईँ चाहिँ इकोनोमिकमा चाहिँ नम्बर 1 भइसकेको छ। उसले गरेका प्रोडक्टहरू वर्ल्डमा जानुहोस् न, अमेरिकामा, जापानमा जानुहोस् न, लन्डनमा जानुहोस् न, मेड इन चाइना लेखेका लुगा सामान छ, एक्सपोर्ट इम्पोर्टमा त्यति राम्रो खतरा भएको छ। त्यो चिज चाहिँ हामीले किन बिर्सिरहेका छौँ? सबै चिज किन गरेको छ? हाम्रा चाहिँ भएका कल कारखाना उद्योग धन्दा पनि सबै सुहा, भएका अब यी भ्रष्टाचारका उहरू पनि सबै सुहा। जो पार्टीमा र जो राम्रो खालको तबकामा पुगेको छ त्यसले अर्कालाई दबाएको छ, केही गर्न पाएको छैन, अर्को आउँछ फेरि त्यसलाई दबाएको छ। यो नभइकन स्वतन्त्र तरिकाले काम गर्ने मौका चाहिँ केमा हुनुपर्छ भने स्थानीय सरकारमा चाहिँ स्वतन्त्र भएर नै काम गर्नुपर्छ भन्ने कुरा, माथि दलभन्दा माथि उठेर स्वतन्त्र भएर काम गर्नुपर्छ भन्ने भावमा मैले साथ सहयोग दिन बालेन, हर्क, धनगढी मेयर हमाल जस्ता मान्छेलाई साथ सहयोग दिने जनता निक्लेर उत्रिनुपर्छ भनेर 16 नम्बरमा मैले अहिले 1 नम्बर उदय मैले चाहिँ योभन्दा पनि दलगतले कहाँ आज निर्णय गर्न सकेको छ?
दलभन्दा माथि उठ्न सक्नु पर्यो।
हजुरको कहाँ गर्न सकेको छ? को दलगतको पार्टीबाट को उठ्छ भनेको छ? अहिलेसम्म छैन। किनभने अहिले स्वतन्त्र निर्णय, स्वतन्त्र उठ्नुपर्छ हुनुपर्छ बाँकी छ 10 जना 12 जना, छान्दा छान्दै 6 जना 7 जना सबै पार्टीका मान्छे, एमाले, काङ्ग्रेस, माओवादी आदि इत्यादिका सबैजना 6 जना 7 जना, राप्रपा 4 जना, अहिले पनि 4 जना छन् राप्रपामा पनि, अझै पनि 4 जना छन्, आजको दिनसम्म 4 जना छन्।
उनका प्रभुहरूले निर्णय गर्न बाँकी छ।
माओवादीमा त्यतिकै छ, एमालेमा त्यतिकै छ। अब माओवादीले एउटा टिकट पाइन भनेर माओवादीको मान्छे देवेन्द्र श्रेष्ठ भन्ने मान्छे अहिले म स्वतन्त्र उठ्छु भन्ने आउनुभएको छ, बिचरा उसलाई पनि त वितृष्णा होला नि, हो भने आउनुपर्छ। सबैमा प्रतिस्पर्धा राम्रो है, यो चाहिँ एकदम राम्रो है। उहाँको पनि विकासका भिजनहरू छन्, मिसन छन् भने उहाँले पनि आउँदा राम्रो हुन्छ, स्वस्थ एकदम हुनुपर्छ।
स्वस्थ प्रतिस्पर्धा।
उहाँ जति म पनि होला, म जति उहाँ होला, अथवा उहाँ क्यापेबल होला, उहाँलाई म सघाउँला, उहाँ मैले जिते मलाई सघाउला। त्यो वातावरणमा हामीले स्वतन्त्र भएर जसरी नगरपिता अहिले बालेन शाहले जुन काम कर्तव्य देखाउनुहुन्छ वर्ल्डमा हाई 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 छ त। लु बालेनलाई केही केही कुरामा आएर विवाद प्रतिवाद भयो भने लु बालेनलाई छोरा देखा त भन्छन्। के भनेको मतलब के? छोरा देखा भनेर छुन लाउन लागेको कि उहाँको अगेन्स्टमा मान्छेले त्यो प्रोटेक्सन दिएको?
बालाई अलिकति सामान्य बाले यसो गरेर म गर्छु भन्दा बा तिमीले त्यो छोरालाई छोयो भने त लाखौं छोराहरूले फेरि तिमीलाई छोड्दैन है बा होइन भनेर कराउन थालेछन्।
तिमी मर्छ, तिमीलाई छोड्दैन, चिचाउन थालिहाल्छन्। हो, त्यो चाहिँ के भन्दाखेरि उहाँले सबै जनताको मुटुमा ढुकढुकीमा सबैमा बस्न सफल भइसक्नुभयो। बालेन शाह 30-32 वर्षको उमेरमा सबै जनताका सामुमा यहाँ 3 करोड 2 करोड 90 लाख जनताको सामुमा बस्न सफल भइसक्नुभयो। जसमा कि 2 करोड 90 लाख जनता त यहाँ काठमाडौँमा मात्रै होइन होला त, वर्ल्डबाट किन आउँछ त भोट बालेन शाह?
जनताको साथ छ, समर्थन छ, माया छ, स्नेह छ।
एक्ज्याक्ट।
हामी अन्त्यमा छौँ। अन्त्यमा के भन्नुहुन्छ? अन्त्यमा तपाईँका वडावासीलाई आजको दिन मनोनयन दर्ता गर्नुको आज केही दिन अगाडिकोमा चाहिँ के छ सन्देश? हामी फेरि यसपछि फेरि बसौँला भलाकुसारी।
अब 16 नम्बरवासीलाई म यो अनुरोध गर्छु कि सक्षम मान्छे, सही मान्छे म भन्दिनँ, हामी भन्न सिकौँ। राम्रो म होइन, राम्रो हामी। नेपाली शब्दकोशमा राम्रो म छ, राम्रो म होइन, राम्रो हामी, हामीले बनाऊ र राम्रो मान्छेलाई चुन्नुहोस् तपाईँहरूले। राम्रो मान्छे, सही मान्छे को छ? मैले बा धेरै पो बोलेँ कि त्यो पनि मेरो पनि मूल्याङ्कन गर्नुहोस्। आउँदैछ, मूल्याङ्कन गर्ने दिन आउँदैछ। तर तपाईँहरू पार्टीमा अल्मलिएर, पार्टीमा कुण्ठित भएर, पार्टीमा गरेर बसेर तपाईँहरूले अल्मलिनु भएको छ र हाम्रो विकासमा कम्ती भएको छ भने पशुपति कठायतलाई चुन्नुहोस् र हेर्नुहोस्। धेर छैन नि, 2 वर्ष छ। 2 वर्षलाई म त्यसलाई 2 वर्षलाई 4 वर्ष बनाउँछु। मेरो कुरा बुझिन्छ कि बुझिन्न हजुरले? हामी दिनलाई मात्रै वर्ष भन्छौँ हजुरको, प्रायः एउटा सुत्ने टाइमलाई चाहिँ वर्षमा काउन्ट हुँदैन। म सुत्ने टाइम चाहिँ 1-1.5 घन्टा 2 घन्टा सुताउन बेग्लै कुरो, तर 4 वर्ष बनाएर जनताका सेवामा 4 वर्ष म खटेर राखेको छु।
जनताको सेवामा लाउनुहुन्छ। हस्
मैले जनता सामुमा यही अनुरोध गर्न चाहेको छु, मलाई एकचोटि हेर्ने मौका दिनुहोस्, कोर्ने मौका दिनुहोस् र जिताउने मौका गरिदिनुहोस्, जिताइदिनुहोस् र तपाईँहरूको सही तरिकाले मैले काम गर्छु गर्ने विश्लेषण गर्नुहोस्। 2 वर्ष मलाई तपाईँहरूले मौका दिनुहोस् भन्दै मेरो 16 नम्बर वडावासीहरूलाई अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु।
हस्
र हजुरले मलाई यति बोलाइदिएर यो गर्नुभयो, यो टिभीलेबाट जति पनि प्रचार प्रसार गरिदिनु भएको छ र हजुर अनन्य मित्र साथै र मलाई सम्झेर यसरी बोलाइदिएर मेरो सानो इन्टरभ्यू लिइदिनु भयो, यसको लागि सधन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते।
हस्, धन्यवाद। आदरणीय दर्शकहरू, आजको बसाइको क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्षका उम्मेद्वार जो यही मङ्सिर 16 गते निर्वाचन हुने क्रम छ। निर्वाचनको तालिका अनुसार चाहिँ मङ्सिर 2 गते मनोनयन दर्ता गरिँदैछ। उहाँ दलभन्दा बाहिर र धर्म, संस्कृति, संस्कार, नैतिकता, आचरण, विकास, त्यसैगरी अनुशासन, यी विभिन्न विषयहरूलाई समेटेर विकासका एउटा प्रतीक बन्छु, जनताको सुख दुःखको साथी बन्छु, अथवा 16 नम्बर वडावासीहरूको दाजु बन्छु, 16 नम्बर वडा अध्यक्षको भाइ बन्छु, दाजुभाइ, आमा बुवा अथवा सबै दिदीबहिनीहरूको पनि एउटै परिवार हुनुपर्छ। 16 नम्बर सिङ्गो परिवार बन्यो भने महानगरपालिकाभित्र नमुना वडा बन्छ भनेर कम्मर कस्नु भएको छ। हुन त उहाँकै वडासँग जोडिएको काठमाडौँ महानगरपालिका वडा नम्बर 15मा समाजवादीको एउटै मात्र वडा अध्यक्ष हुनुहुन्छ। त्यसैले पनि 16 नम्बर वडामा मतदाताको क्रममा विश्लेषण हामीले यसरी हेर्दा पनि मतको आधारमा पनि कुनै जात विशेषले मत प्राप्त गर्न सक्ने अवस्था निश्चय पनि 16 नम्बरमा देखिँदैन। हुन त त्यहाँ हिजो पनि चटपटी निर्वाचन नतिजा आएको थियो। वडा अध्यक्ष नेपाली काङ्ग्रेसका मुकुन्द रिजाल जो स्वर्गीय भइसक्नु भएको छ, त्यसै गरी सदस्यहरू नेकपा एमालेबाट निर्वाचित भएका थिए। तर आज भने माहौल परिवर्तन भएको छ, जनता स्वतन्त्रमय भएका छन्, दलभन्दा बाहिर उठ्नु भएको छ। यो माहौलले पक्कै पनि उहाँलाई त्यो वडा अध्यक्ष बनाएर उहाँले 16 नम्बरमा विकासको गर्ने, धर्म संस्कृति मठ मन्दिरको संरक्षण गर्ने कार्यमा उहाँलाई उत्प्रेरणा दियोस् र बालाजु बाइसतारा लगायत त्यहाँ रहेका सम्पूर्ण मठ मन्दिरका तर्फबाट हामी शुभकामना व्यक्त गर्दै श्री भगवान श्री पशुपतिनाथले उहाँको कल्याण गरून् र उहाँलाई निर्वाचित वडा अध्यक्षको रूपमा बागमती टेलिभिजनले फेरि उहाँसँग कुराकानी गर्न पाइयोस्। यही भन्दै आजको कार्यक्रम हेरिदिनु भयो, के कस्तो लाग्यो? यो कार्यक्रम अहिले बिहान 11 बजे र साँझ 5 बजे, राति 11 बजे बागमती टेलिभिजनबाट पुनः प्रसारण हुने गर्छ भने यो कार्यक्रम बागमतीको फेसबुक पेज, युट्युब च्यानल र त्यसैगरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभी र त्यसैगरी हिन्दू अनलाइन टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया राखिदिनु होला। 16 नम्बर वासीहरूसँग फेरि पनि आग्रह छ, योग्य, सक्षम र स्वतन्त्र व्यक्तिलाई छानेर नमुना बनिदिनु होला। हाम्रो आग्रह गर्दै आजको कार्यक्रमबाट आजका अतिथि पशुपति कठायतसँगै म पनि बिदा हुन चाहन्छु। ओम नमः शिवाय।